सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
आजको सङ्गति हामी सुरुको प्रार्थना गरेर अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद छ प्रभु। हप्ताभरि तपाईँले अनुग्रह गरिकन, तपाईँको कृपामा राखिकन प्रभु, हामीलाई सबै कुरा गर्न सहायता अनि मद्दत प्रदान गरिकन फेरि पनि तपाईँको विश्राम दिन पालन गर्नलाई प्रभु, तपाईँको भवनमा, तपाईँको नाउँमा प्रभु भेला भएका छौँ। तपाईँ प्रभु हाम्रो बिचमा आफ्नो उपस्थिति जनाइदिनु भएको होस्। तपाईँको अनुग्रह अनि आशिषले ढाक्नु भएको होस् राजा। तपाईँ परमेश्वरको नाउँलाई प्रभु आराधना चढाउन आएका छौँ। प्रभु, तपाईँ परमेश्वर चाहिँ हाम्रो बिचमा रहनुभएको होस् प्रभु। सुरुदेखि अन्तसम्म प्रभु, तपाईँ परमेश्वरले हामीलाई अगुवाई गराउनु भएको होस्। हाम्रो स्तुति, प्रशंसा, वचन, भजन सबैमा प्रभु, तपाईँ पवित्र आत्मा आफ्नो अगुवाई प्रभु हामीहरूसँग राखिदिनु भएको होस्। जतिजना आउँदै हुनुहुन्छ प्रभु, आउनलाई उहाँहरूलाई सुरक्षित अनुग्रह गरिकन यस ठाउँमा ल्याउनु भएको होस् प्रभु। धन्यवाद छ। सुरुदेखि अन्तसम्म अगुवाईको प्रार्थना येशू प्रभुको नाउँमा चढाउँछौँ। आमेन।
आमेन।
हुन्छ, हामी आफ्नो ठाउँमा उठेर अनि प्रेरितहरूको विश्वासको सारसँगै पढ्नेछौँ। हुन्छ, हामी पढ्नेछौँ।
म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थानुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हामी आफ्नो ठाउँमा बस्नेछौँ। 209 नम्बरको भजन गाएर आजको सङ्गति सुरु गर्नेछौँ।
हुन्छ, हामी यस समय चाहिँ 209 नम्बरको भजन गाउनेछौँ अनि आजको आराधनालाई हामी सुरु गर्नेछौँ। हामी सबैजना स्क्रिनमा हेर्दै, गीत गाउँदै, सिक्दै, ताली बजाउँदै हामी प्रभुलाई महिमा चढाउनेछौँ।
चाहिँ आजभन्दा 2025 वर्ष अगाडि हाम्रो निम्ति, हाम्रो पापको निम्ति हामीलाई उद्धार गर्नलाई चाहिँ क्रुसमा बगाउनु भयो। त्यो अनमोल रगतको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउन यहाँ भेला भएका छौँ। त्यसै गरी हामी अर्को नम्बर 442, येशू मलाई गर्छन् प्यार। धन्यवाद। त्यसै गरी 342।
बिग्री बिग्री भए पनि फेरि सच्याएर गायौँ। त्यस पछाडि चाहिँ हामी स्तुति प्रशंसामा जानेछौँ। अनि स्तुति प्रशंसामा जानभन्दा अगाडि चाहिँ हामी भजन सङ्ग्रह 111को 1 देखि 10 सम्म सबैजना उठेर सँगसँगै पढ्नेछौँ बिस्तारै। हुन्छ, हामी पढ्नेछौँ। यहाँ भनेको छ परमप्रभुको प्रशंसा। अनि आज साँच्चै नै परमेश्वरको प्रशंसा गर्न चाहिँ हामी यस ठाउँमा भेला भएका छौँ। हामी एकले अर्कालाई पर्खिँदै बिस्तारै पढ्नेछौँ। परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च बनाउनेछु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन्। उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्ना आश्चर्य कर्म स्मरण गराउनुभएको छ। परमप्रभु अनुग्रही र तिठालो हुनुहुन्छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। उहाँले आफ्नो प्रजालाई अरू जातिहरूको उत्तराधिकार दिएर आफ्ना कार्यको शक्ति आफ्ना जनलाई देखाउनुभएको छ। उहाँका हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्। उहाँका सबै आदेश विश्वसनीयहरू छन्। ती सदाकालको लागि अटल छन्। विश्वासयोग्यता र सत्यतामा गरिएका छन्। उहाँले आफ्ना मानिसहरूका निम्ति उद्धार उपलब्ध गराउनुभयो। उहाँले आफ्नो करार सदा स्थापित रहोस् भनी आज्ञा गर्नुभयो। उहाँको नाउँ पवित्र र भययोग्य छ। परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँको आदेशहरू पालन गर्नेहरूको समझशक्ति ठिक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहोस्।
आमेन।
आमेन। धन्यवाद भएको होस्। परमप्रभुलाई धन्यवाद भएको होस्। परमप्रभुको भय, साँच्चै नै परमेश्वरमाथि भरोसा राख्नु र उहाँको भय मान्नु चाहिँ ज्ञानको सुरुवात हो। अनि हितोपदेशले पनि यही कुरा दोहोऱ्याउँछ। हामी सबैजना उठ्ने नै छौँ, किनकि स्तुति प्रशंसा भएको छैन। हामी 126 नम्बरको कोरस गाएर स्तुति प्रशंसा अगाडि बढाउँछौँ। स्तुति प्रशंसा आशिषले गर्नेछ।
आउनुहोस्, हामी यस समय 126 नम्बर कोरस, न त बलले न शक्तिले भन्ने भजनलाई गाउँदै, कोरसलाई गाउँदै हामी प्रभुको महिमामा चढाउनेछौँ। उहाँको उपस्थिति हाम्रो जीवनमा छ, हाम्रो मण्डलीमा छ भन्ने कुरा थाहा पाउनेछौँ अनि उहाँलाई आराधना र महिमा दिनेछौँ। न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, पनि यस्तै अड्किरहेको छ प्रभु। तपाईँको वचनलाई, तपाईँको मार्गमा हिँड्नबाट प्रभु हामी धेरै टाढा भएका छौँ प्रभु। तर यो आराधना गर्दै गर्दा, तपाईँको पवित्र आत्माको उपस्थितिमा हामी जाँदै गर्दा प्रभु, हाम्रो कुनै बलले, हाम्रो बुद्धि अनि समझले होइन प्रभु, तर तपाईँको जीवित उपस्थिति हाम्रो जीवनलाई फेरि नयाँ पार्नेछ। तपाईँको जीवित उपस्थिति हाम्रो हृदयभित्र परमेश्वर पिता त्यो आनन्द र शान्ति तपाईँ ल्याउँदै हुनुहुन्छ। अनि प्रभु, त्यो चिजलाई हामी पिछा पाउँदै गर्दा हाम्रो हृदयले भन्छ, प्रभु तपाईँलाई आराधना होस्, प्रभु तपाईँलाई प्रशंसा र महिमा होस्, किनकि तपाईँ मात्र आराधना, प्रशंसा र महिमाको योग्य हुनुहुन्छ प्रभु। तपाईँलाई नै धन्यवाद, धन्यवाद दिन्छु। येशू प्रभु, धन्यवाद। हाम्रो जीवनमा थुप्रो चिजले घेरेको छ। हाम्रो चिजमा, हाम्रो करियरले, हाम्रो हरेक गर्ने काम कुरा, हाम्रो परिवार, योजना, भविष्य, थुप्रो चिजले घेरेको छ। तर त्यो बिचमा हामी यो कुरालाई बुझ्न अनि यो कुरालाई थाहा पाउनु जरुरी छ कि हामी सँगसँगै हुनुहुने पवित्र आत्मा, हामी सँगसँगै हुने येशू ख्रीष्ट अनि प्रभुको अनुग्रहले हाम्रो जीवनलाई यति बिघ्न प्रेम र उहाँको शान्तिमा चलाएको छ भन्ने कुरालाई प्रभु, हामीले त्यसलाई रियलाइज गर्न पाउँदैनौँ। तर यस समय प्रभु, हामी त्यो प्रेमलाई हामीले बुझ्न सकौँ अनि तपाईँलाई आराधना दिन सकौँ प्रभु। तपाईँलाई धन्यवाद छ। धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। पुरानो जीवन सब भुली, नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी, ख्रीष्टको पाइलो म पछ्याउनेछु। एक साथ भनौँ। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले हामीलाई प्रेम गरी ख्रीष्टको सबै दुःख भोग्नुभयो। हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस्, जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। ओ पिता, तपाईँ मुक्तिदाता हुनुहुन्छ, तपाईँ सृष्टिकर्ता, अनि तपाईँ मात्र उद्धारकर्ता हुनुहुन्छ। हामी हाम्रो त्यो पुरानो जीवनलाई बिर्सिल्याउँछौँ अनि हाम्रो नयाँ जीवन, तपाईँसँगको जीवनलाई प्रभु हामी अघि बढाउन चाहन्छौँ। येशू ख्रीष्ट, आज तपाईँले हामीलाई त्यो पापको बन्धनबाट, कलवरी क्रुसबाट रगत बहाइकन प्रभु, हामीलाई अनमोल रगत बहाइकन प्रभु, हाम्रो जीवनलाई तपाईँले हामीले पाप मुक्त जीवन बनाउनुभयो, ताकि हामीले तपाईँको आराधना गर्न सकौँ, ताकि हामी यसरी भेला भइकन प्रभु, तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन सकौँ प्रभु। तपाईँलाई नै महिमा होस्, तपाईँलाई नै प्रशंसा होस् प्रभु। धन्यवाद छ, धन्यवाद छ प्रभु। हाम्रो जीवनले हामी तपाईँलाई आराधना दिनेछौँ, हाम्रो जीवनले तपाईँलाई नै महिमा दिन्छौँ प्रभु। धन्यवाद छ प्रभु। तपाईँको नाउँमा आइकन प्रभु हामी नयाँ हुँदै जान्छौँ। तपाईँको नाउँमा आइकन प्रभु हामी हाम्रो हरेक चिजबाट प्रभु हामी तपाईँलाई प्रसन्न र महिमा दिने कुराहरूमा प्रभु अघि बढ्दै बढ्दै जान्छौँ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। हाम्रो हृदयलाई, हाम्रो हरेक चिजलाई प्रभु तपाईँले जाँच्नुहोस्। हाम्रो बोली वचन, हाम्रो हरेक चिजबाट प्रभु हामी तपाईँलाई प्रशंसा र महिमा दिने कुराहरूमा अघि बढ्न सकौँ पिता। धन्यवाद छ प्रभु। हामीसँग तपाईँलाई आराधना र प्रशंसा र महिमा दिनु बाहेक अरू केही चिज पनि योग्यको छैन प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु।
वेदीबाट चढाएको यो आराधना प्रशंसाले प्रभु तपाईँलाई नै महिमा दिन सकौँ। धन्यवाद छ प्रभु, धन्यवाद छ। सारा आदर, महिमा, प्रशंसा, भक्ति तपाईँको नाममा चढाउँछौँ। तपाईँ हाम्रो साथमा हुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
गरेर परमेश्वरमा विश्वास गरेर हामी प्रार्थना गर्छौँ भने हो, समय लाग्छ। परमेश्वरको समय कतिखेर हो हामीलाई थाहा छैन। हामी आत्तिन्छौँ, हामी हतार गर्छौँ, तर उहाँले चाहिँ त्यो समयमा चाहिँ त्यो समस्यालाई चाहिँ हामीसँग दूर गरिदिनुहुन्छ। त्यसकारण आफ्नो हृदयको कुराहरू चाहिँ परमेश्वरलाई पोखाउनु भएको होस्। हामी यहाँ प्रार्थना गर्छौँ निरन्तर रूपमा, शुक्रबार पनि हामी प्रार्थना गर्छौँ अनि बिहान भ्याउँदैनौँ, हामी आफै आफै गर्छौँ, तर बेलुका हामी दुईजना प्रार्थना गर्दा चाहिँ हामी हाम्रो मण्डलीको सबै परिवारको निम्ति प्रार्थना गर्छौँ। अनि परमेश्वरले चाहिँ हामी हरेकलाई त्यो प्रार्थनाको कारण सुरक्षामा राख्नुभएको छ। त्यसकारण हामी चाहिँ धन्यवाद चढाउन भेला भएका छौँ। यी सबै विषयहरूलाई लिएर चाहिँ हामी अर्ज बिन्ती गर्नेछौँ अनि अर्ज बिन्तीको अन्तिम चाहिँ पास्टर गुरुबाले गरिदिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
प्रभु तपाईँलाई धन्यवाद छ।
जियो प्रभु, तपाईँको अनुग्रह, तपाईँको प्रेमको निम्ति,
यो सम्पूर्ण विषयमा परमेश्वरको नाममा
तपाईँ परमेश्वरको प्रेमको निम्ति, जुन प्रेम चाहिँ प्रभु तपाईँले दिनुभयो हामीलाई,
तपाईँलाई महिमा गरी तपाईँलाई
हामीले भोग्नुपर्ने दुःख, कष्ट, त्यो अपमान प्रभु, त्यो गिल्ला चाहिँ तपाईँले क्रुसमा प्रभु बोकिदिनु भएको छ।
प्रेमको लागि परमेश्वर
हाम्रो निम्ति आफ्नो पुत्र तपाईँले दिनुभयो। तपाईँको वचनले भने जस्तै प्रभु, विभिन्न कुराहरूले गर्दा हामी संसारमा बाँधिएका छौँ, तर पनि यदि तपाईँप्रति हामी सानो हाम्रो विश्वास राखेर पनि कुनै कुरा तपाईँसँग गर्छौँ भने तपाईँले आफ्नो समयमा दिनुभएको छ। जबसम्म आजको दिन छ प्रभु, तबसम्म तपाईँले हामीलाई राख्नुभएको छ, सुरक्षा दिनुभएको छ। ती सबै कुराहरूको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउन आएका छौँ। हाम्रो सङ्गति प्रभु, हाम्रो आइतबारको सङ्गति, शनिबारको सङ्गति, शनिबारको प्रभु बच्चाहरूको क्लास, शुक्रबारको प्रार्थना, यी सबै कुरामा तपाईँको उपस्थिति हामी सँगसँगै राखिदिनु भएको लागि धन्यवाद चढाउँछौँ। हाम्रो नानी केटाकेटीहरू, हामी हरेक जतिजना यो मण्डलीभित्र छौँ, हामी हरेकलाई तपाईँले प्रभु आफ्नो हातमा लिनुभएको होस्, आफ्नो प्रेमले हामीलाई बाँध्नु भएको होस् प्रभु। तपाईँप्रति प्रभु विश्वास अझै बढाइदिनु भएको होस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ।
स्वर्ग अनि पृथ्वीका मालिक परमप्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको फेरि पनि प्रभु हामी धन्यवाद चढाउँछौँ। तपाईँले सबै कुरामा सुरक्षा सहायता प्रदान गरी फेरि पनि आजको हाम्रो साप्ताहिक सङ्गतिमा जति भेला भएका छौँ प्रभु, फेरि पनि आफ्नो हृदयका साथ तपाईँ परमेश्वरलाई आदर महिमा चढाएका छौँ प्रभु। हामी विश्वास गर्छौँ साँच्चै त्यो परमेश्वर महिमित हुनुभएको छ। हामी विश्वास गर्छौँ तर परमेश्वरको जीवित उपस्थिति आज हाम्रो यस ठाउँमा राख्नुभएको छ। धन्यवाद चढाउँछौँ। फेरि पनि प्रभु यसरी प्रवासीको निम्ति भेला भइकन प्रभु तपाईँ परमेश्वरको नाउँलाई जय जयकार गरेका छौँ र परमेश्वरको जीवित उपस्थितिलाई अनुभव गर्ने अवसर पाएका छौँ। तपाईँ परमेश्वरलाई फेरि पनि महिमा चढाएका छौँ। फेरि पनि प्रभु प्रवासी भूमिमा खडा भएको नेपाल ग्रिस मण्डली प्रभु त्यो परमेश्वरको उद्देश्य योजना पुरा गर्ने मण्डली होस् हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ नेपाल ग्रिस मण्डली साँच्चै दाजुभाइ दिदीबहिनी एउटै परिवार भइकन परमेश्वरलाई महिमा गर्ने मण्डली होस्। एक एकअर्कालाई आपसमा प्रेममा अगाडि बढिकन त्यो परमेश्वरको साँच्चै उद्देश्य अनुसार परमेश्वरले त्यो प्रेमलाई एक आपसमा साँठगाँठ गर्दै एक आपसमा प्रभु माया प्रेममा अगाडि बढाउँदै त्यो मण्डलीको उद्देश्य पुरा गर्न सक्ने प्रार्थना गर्छौँ। अनि फेरि पनि हामी नेपाल ग्रेस मण्डलीका सबै विषयहरू हामी प्रार्थना गरेका छौँ। प्रत्येक शनिबार हुने जुन नेपाली बाबु नेपाली भाषिक क्लासहरू छ त्यसको लागि अनि जुन क्लास पढ्नको लागि जुन परिवारले विश्वास गरी यस मण्डलीमा आउनुभएको छ त्यो परिवारको लागि प्रभु हामी फेरि पनि प्रार्थना गर्छौँ। साँच्चै नानीहरू नेपाली भाषा सिक्दैछन् र त्यो मात्रै नभएर प्रभु ती हरेक परिवारको घरमा मुक्ति पुग्न सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ प्रभु फेरि पनि हामी यस ठाउँमा उपस्थित हुनुभएको छ। सबैले जुन आशा जुन भरोसा प्रभु तपाईँ परमेश्वरमा राखेर आउनुभएको छ, उहाँहरूको सबैको आशा अनि भरोसामा परमेश्वरले आशिषले भरिपूर्ण बनाउनु भएको छ हामी प्रार्थना गर्छौँ। जो कोही बिमार हुनुहुन्छ प्रभु परमेश्वर चङ्गाई गर्नुभएको छ, जो कोही स्वास्थ्यमा दुर्बलता छ सबैलाई त परमेश्वर स्वस्थ अनि चङ्गाई गर्नुभएको हामी प्रार्थना गर्छौँ। जो जुन आशामा हुनुहुन्छ सबैलाई त परमेश्वरको आशिषले भरिपूर्ण बनाउनु भएको छ हामी प्रार्थना गर्छौँ। फेरि पनि हामी प्रार्थना गर्छौँ नेपाल ग्रिसका अरू विशेष गरेर हामी चाहिँ क्वारेन्टाइनको लागि पनि प्रार्थना गर्छौँ प्रभु। जस्तो स्थितिमा हुनुहुन्छ सबैलाई सुरक्षा सहायता र भोलिका दिनमा अझ आत्मिक रूपमा प्रभु राम्रोसँग सिकेर राम्रोसँग तयारी गरिकन त परमेश्वरलाई महिमा दिने मण्डली अनि क्वारेन्टाइन बन्न सकोस् भन्ने प्रार्थना गर्छौँ। फेरि पनि यस समय हामी प्रार्थना गर्छौँ प्रभु, विद्यार्थी भाइ बहिनीहरू लामो समय लामो यात्रा दूरीमा प्रभु काम गरिरहनु भएको
गुरुबालाई धन्यवाद भएको होस्। माफ गर्नुहोला, अघि होइन, मैले चाहिँ मेरो आशिष बाँड्दा चाहिँ अतिक्षर आतिजेको मात्रै नाम लिएँ। आतिजेको नाम लिनुको कारण चाहिँ मैले उसलाई सानोदेखि देखेँ अनि अहिलेसम्म निरन्तर रूपमा चाहिँ उसलाई देखिरहेको छु, होइन। त्यसकारण चाहिँ हामी सबैजना बच्चाहरू सबैको छौँ, तर उनीहरूलाई चाहिँ मैले निरन्तर रूपमा सुरुदेखि उसलाई पेटदेखि नै अहिलेसम्म देख्दै आएको छु। त्यसको लागि चाहिँ धन्यवाद होस्। हामी भेटी चढाउनेछौँ। अनि भेटी चाहिँ आज हामी डालो यहाँ चाहिँ सबैजना अगाडि आएर भेटी चढाउनु भएको होस्, पालै पालो। हामी 332 नम्बरको भजन गाएर भेटी चढाउनेछौँ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञामा हुन्छ समय जीवन दिने, ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, जीवनमा होस् शक्तिमान, सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा।
हुन्छ, धन्यवाद। कोयर टिमको भाइहरू आफ्नो ठाउँमा गएर बस्न सक्नुहुन्छ। हामी भेटी अनि दशांशको निम्ति प्रार्थना अनि वचनको निम्ति प्रार्थना गरेर बाँकी समय चाहिँ हामी पास्टरलाई दिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरको अनुग्रह अनि कृपाको कारणले गर्दा प्रभु, आज तपाईँको डालोमा प्रभु, हामीहरू हाम्रो कमाइबाट भेटी अनि दशांश चढाएका छौँ। तपाईँ परमेश्वरले हाम्रो स्वास्थ्यमा, हाम्रो कमाइमा प्रशस्त गरेर आशिष दिनुभएको होस्। काम गर्दा चाहिने शक्ति, सामर्थ्य अनि सुरक्षाले भर्नुभएको होस् प्रभु। प्रभु, कमाइबाट चाहिँ प्रभु तपाईँलाई धन्यवाद छुट्याएर ल्याएका छौँ, त्यसमा तपाईँ परमेश्वरले प्रशस्त गरेर आशिष दिनुभएको होस्। बाँकी भएको रकमले हाम्रो आवश्यकता, घर खाँचो अनि सबै कुरा पुरा गर्न, परिवारको पालन पोषण गर्नलाई कसरी त्यो रुपियाँ पैसालाई चलाउन पर्ने हो, तपाईँ परमेश्वरले ज्ञान अनि बुद्धि प्रदान गर्नुभएको होस् प्रभु। धन्यवाद छ। त्यसै गरी आउँदै गरेको वचनको निम्ति प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरको अनुग्रह अनि आशिषले आफ्नो दासलाई भर्नुभएको होस्। अनि हामी सुन्नेलाई पनि तपाईँ परमेश्वरले प्रशस्त गरेर आशिष दिनुभएको होस्। जीवनमा प्रभु, अनि कष्ट समस्या पर्दा, संसारमा रहँदा त्यो वचनद्वारा प्रभु हामीलाई चाहिँ ढाडस मिलेको होस्। कसरी जिउनुपर्छ, कसरी प्रभु अनि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रभु त्यो वचनद्वारा हामीलाई थाहा हुन सकेको होस् प्रभु। हाम्रो हृदयमा चाहिँ त्यो वचनले काम गरेको होस् प्रभु। धन्यवाद छ सबै कुराको लागि। भेटीको लागि धन्यवाद चढाउँदै वचनको लागि अगुवाई माग्छौँ येशू प्रभुको नाममा, आमेन।
हुन्छ, सबैलाई ख्रीष्टीय अगुवाई जय मसीह। हुन्छ, आउनुहोस्, हामी चाहिँ हाम्रो जीवित परमेश्वरलाई चाहिँ हामी सबैजनाले एउटा जुन चाहिँ महान स्वरले महिमाको ताली बजाउनेछौँ। सबै ठुलो ताली बजाउनु भएको। कन्जुसाइ गर्नुभएको छ है, ताली बजाउनु। ठुलो ताली बजाउनु।
सबैलाई धन्यवाद। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। फेरि पनि हामी चाहिँ एउटा नोटिस म यहाँ ल्याएको छु। नोटिस छ, सबैजना ध्यान दिएर सुन्नुहोस्। हामी चाहिँ 2026 को प्रत्येक महिनाको अन्तिम हप्ता चाहिँ प्रभुभोज सुरु गर्न गइरहेका छौँ। योभन्दा पहिला चाहिँ हामीले चाहिँ प्रभुभोज गर्नको लागि असमर्थ थियौँ, किनभने त्यसको लागि सबै प्रायः गरी चाहिँ मण्डलीको रुल रेगुलेसन अनुसार चाहिँ विश्वासीहरूले मात्र लिने भन्ने पनि चाहिँ प्रथा छ। र विशेष हामी बाइबलमा हेऱ्यौँ भने पनि जो चाहिँ त्यो थोरै मात्रामा भएको कारणले गर्दाखेरि त्यसलाई हामीले सुरुवात गर्न सकेका थिएनौँ। 2026 देखि चाहिँ प्रत्येक महिनाको अन्तिम हप्ता, अर्थात् हामी अर्को हप्ता, आगामी हप्तामा प्रभुभोज सुरु गर्नेछौँ। र विशेष गरेर त्यो चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाममा जसले ब्याप्टिज गर्नुभएको छ, उहाँहरूले लिन सक्नुहुनेछ। र पिता र पुत्र पवित्र आत्माको नाममा जसले प्रभुभोज लिनुभएको छ, उहाँ चाहिँ पूर्ण रूपमा हप्तौभरि त्यसको लागि प्रार्थनासहित आउनुभएको होस्। र विशेष गरेर फेरि पनि म यहाँहरूलाई जानकारी गर्छु कि पिता, पुत्र र पवित्र आत्माको नाममा ब्याप्टिज गरेको छ, तर पनि त्यस दिन आफूले आफूलाई चाहिँ पवित्र, अर्थात् म त्यो भोजमा सहभागी हुन सक्ने स्थिति छैन भन्ने खालको आफ्नो हृदयलाई लाग्छ भने नलिन पनि सक्नुहुन्छ। र विशेष गरेर हामीलाई वचनले यही भन्छ कि त्यो दिन, जुन दिन हामी प्रभुभोज गर्नेछौँ, त्यो दिन हामी चाहिँ पवित्र रूपमा प्रभु येशू ख्रीष्टमा समर्पित हुने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि हामी भौतिक रूपमा होइन कि आत्मिक रूपमा। त्यसै कारण अर्को हप्ता जे जति पिता, पुत्र र पवित्र आत्माको नाममा ब्याप्टिज गर्नुभएको छ, उहाँहरू चाहिँ सबै प्रार्थनासहित तयारी भएर आउनुभएको होस्। अनि फेरि पनि प्रभुभोज भन्दै गर्दाखेरि म यहाँहरूलाई नयाँ हुन्छ कतिपयहरू त्यसको बारेमा, त्यो भएर म एउटा जानकारी गर्न चाहन्छु। आजभन्दा झन्डै मेरो विचारमा लाग्छ 2006 साल भनेपछि लगभग 17-18 वर्ष अगाडि एकजना, नाम ल्याइनँ मैले, म अन्तिममा भन्छु, एकजना भाइलाई इन्भाइट गर्नुभएछ, ल भाइ भोलि आउनुहोस् है, अर्को हप्ता आउनुहोस् है, अर्को हप्ता प्रभुभोज छ भनेर। अनि त्यो भाइ चाहिँ त्यसपछि एकदम टाढादेखि चाहिँ भोलि चाहिँ अर्को हप्ता चाहिँ प्रभुभोज छ भनेर चाहिँ चर्चमा एकजना साथी, दुई तिनजना साथी लिएर जानुभएछ। जाँदाखेरि चाहिँ चर्चमा जानुभएछ। अनि गइसकेपछि चाहिँ प्रभुभोज भनेपछि गाउँबाट साथीहरू दुई तिनजना, तिन चारजना साथी लिएर गइसक्यो। आज केटा त्यहाँ प्रभुभोज छ, त्यहाँ चाहिँ हामी पार्टी खान जानुपर्छ, भोज भन्ने बित्तिकै पार्टी खान जानुपर्छ भनेर ती तिनजना साथीलाई लिएर गइसकेपछि चर्चमा गयो, चर्चमा गयो, गइसकेपछि आराधना सिद्धियो, त्यो प्रभुभोज भन्ने खायो। अनि त्यसपछि अन्तिममा पास्टरलाई सोध्यो, हामी त भोज खान आएको, भोज खोइ? अनि त्यसपछि उहाँले चाहिँ त्यो पास्टर दाइले चाहिँ, साथीले चाहिँ भाइलाई भन्नुभएछ, भाइ यो चाहिँ यस्तो यस्तो। अनि त्यसपछि पर बाटोमा गइसकेपछि आधा 1 किलोमिटर गइसकेपछि अनि अलिकति पैसा ल्याएको, तर साथीले सबै कुरो थाहा नै, त्यो भएको कारणले गर्दाखेरि उसले चाहिँ खाजासाजा खुवाएर अनि फेरि घरमा लिएर गए। र त्यस्तो चाहिँ नहोस् कि हामी अगाडि हप्तामा चाहिँ प्रभुभोज भन्नाले चाहिँ हामी चाहिँ पार्टी होइन, प्रभुभोज भनेको त्यस दिन हामीले त्यसको बारेमा पनि अध्ययन गर्नेछौँ, त्यसको बारेमा पनि हेर्नेछौँ वचनद्वारा। र त्यो प्रभुभोजको लोभबाट चाहिँ त्यो व्यक्तिले चाहिँ अन्ततः चर्चमा आएर, अनि त्यसै गरी परमेश्वरलाई विश्वास गरेर, अनि त्यसै गरी उसले आफ्नो जीवन बाइबल अध्ययन गरेर, अनि त्यसपछि मण्डलीप्रति समर्पित भएर, अनि त्यसपछि इन्डिया, इन्डिया हुँदै कोरिया, अनि कोरिया हुँदै फेरि पनि परमेश्वरको राज्यमा प्रस्थान गर्यो। मेरो भाइ प्रकाश पनि प्रभुभोज पार्टीको लोभमा बुटवलदेखि कहाँ त सुनौलसम्म, बुटवलदेखि सुनौलको यात्रा लगभग लगभग 27देखि 30 किलोमिटरको यात्रा छ। त्यो यात्रामा चाहिँ यसरी चाहिँ प्रभुभोज, त्यो भोज खान पाइन्छ भन्ने त्यो एक किसिमले लोभले गर्दाखेरि, तर वास्तवमा त्यो लोभ केमा गयो? अनन्त जीवनमा गयो। त्यो लोभ केमा गयो? परमेश्वरको विश्वासमा गयो। त्यसै कारण हाम्रो चाहिँ आगामी हप्ता हुने प्रभुभोज चाहिँ यहाँहरूले चाहिँ भोजको साथसाथै साँच्चै प्रभुभोज के हो भनेर हामी वचनबाट त्यो चाहिँ र जो चाहिँ अरू हप्तैभरि सबै कुरामा तयारी परमेश्वरको जीवित उपस्थिति त्यस दिन हाम्रो मण्डलीमा राख्नुभएको होस् भनेर सबैजना प्रार्थना गर्नुभएको होस्। हुन्छ, सबैलाई धन्यवाद। हामी चाहिँ अब यो समय चाहिँ हाम्रो जीवित प्रभु परमेश्वरको वचनबाट हेर्नेछौँ। आज चाहिँ मैले यहाँहरूको बिचमा ल्याएको छु, माइक समाउने बानी छैन, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यसलाई बुझ्नुहुन्छ भन्ने म विश्वास गर्छु। आज मैले यहाँहरूको बिचमा ल्याएको छु नयाँ करारको पुस्तकबाट, नयाँ करारको पुस्तक 2026 मा चाहिँ विशेष मैले यहाँ हामी सबैले सुनिरहेको वचन, हामी सबैले थाहा गरेको वचन, अनि फेरि पनि त्यसलाई चाहिँ अलिकति रिभिजन होस्, त्यसलाई चाहिँ अलिकति हामीले वास्तवमा थाहा छ, त्यसलाई चाहिँ सुनेका पनि छौँ, थाहा पनि गरेका छौँ, र त्यसलाई आफ्नो जीवनमा लागू गरेका छौँ कि छैनौँ भन्ने कुरा छ। र जे जति नयाँ हुनुहुन्छ र उहाँहरूले पनि राम्रोसँग सुन्नुभएको होस् र आज यो वचनद्वारा चाहिँ यहाँहरूको जीवन पनि नयाँ नै हुने गरी परमेश्वरले आशिष दिनुभएको होस् भनी म प्रार्थना विश्वास गर्छु। मैले नयाँ करारको पुस्तक लिएको छु आज यहाँहरूको बिचमा। सबैलाई आउने मत्ती 4 अध्यायको 17 पद ल्याएको छु। मत्ती 4 अध्यायको 17 पद हामी सबैजनाले चाहिँ एउटै स्वरमा पढ्नेछौँ। मत्ती 4 अध्यायको 17 पद है। हुन्छ, म 1, 2, 3 भन्छु, तपाईँ सबैजनाले एउटै स्वरमा अगाडि हेरेर ध्यान दिएर भन्नुपर्छ है त। 1, 2, 3। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। आमेन। हामी सबै छोटो प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छौँ। विशेष समय जुन वचन जुन तपाईँको दासले प्रभु यहाँ बोल्न गइरहेको छ, परमेश्वरको पवित्र आत्माद्वारा हृदयमा अनि बोल्ने ओठ अनि जिउरोमा तपाईँ परमेश्वर रहनुभएको होस्। अनि साँच्चै प्रभु वचन आज अनि यस ठाउँमा किन आवश्यक छ, त्यो वचनअनुसार जिउनमा अनि यस वचनअनुसार जिउनमा त परमेश्वर सबैलाई सहायता गर्नुभएको छ। बोल्नेको साथमा अनि सुन्नेको साथमा प्रभु स्वयं तपाईँ परमेश्वर रहनुभएको होस् भन्दै प्रार्थना गर्छु। वचनको अगुवाईको लागि येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, फेरि पनि परमेश्वरलाई विशेष गरी महिमा भएको होस् र विशेष गरी वचन मत्ती 4:17 हेऱ्यो भने चाहिँ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। आमेन। यो वचन आज मात्रै थाहा गर्नुहुनेले हात ठाडो पार्नुभएको होस्, आज मात्रै थाहा गर्नुहुने। चारजना हुनुहुँदो रहेछ। पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। सायद यहाँहरूले चाहिँ यस्तै यस्तै वचन थाहा त गर्नुभएको हो, वचनद्वारा सुन्न सक्नुभएको होला, सुन्नुभएको होला, तर ठ्याक्कै हाम्रो मत्ती 4:17 अर्थात् प्रभु येशू ख्रीष्टले भन्नुभएको यो वचन चाहिँ थाहा नगर्न सक्नुभएको होला। तर आज म आशा गर्छु र विश्वास पनि गर्छु, आज चाहिँ यहाँहरूले पश्चाताप पनि गर्नुहुनेछ र स्वर्गको राज्यलाई आफ्नो राज्य बनाउनुहुनेछ भनी परमेश्वरले यहाँलाई त्यो आत्मिक ज्ञान बुद्धि प्रदान गर्नुहुनेछ भनी म विश्वास गर्छु। अनि आउनु सबैभन्दा पहिला त हामी चाहिँ एकैछिन बाइबलभन्दा बाहिरको जीवनमा हामी जुन जीवनहरू चाहिँ हामीले प्रत्येक दिन अर्थात् हाम्रो दिनचर्यामा जिउने गरेका छौँ, त्यतातिर हामी चाहिँ जानेछौँ। विशेष गरी हामी चाहिँ हाम्रो परिवारदेखि जाउँ, परिवार भयो, त्यसै गरी समाज भयो, त्यसै गरी परिवार समाज। जब हामी आफ्नो परिवारमा आफ्नो कुनै सदस्यप्रति हामी चाहिँ यदि झैझगडा गऱ्यौँ अथवा उप्रति उसलाई मन नपर्ने कुराहरू गऱ्यौँ, अर्थात् उसको विरुद्धमा केही काम गऱ्यौँ, चाहे त्यो चाहिँ परिवारमा होस्, चाहे त्यो हाम्रो पाठशाला स्कुलमा होस्, चाहे हाम्रो चाहिँ काम गर्ने ठाउँमा होस्, या चाहिँ हाम्रो चाहिँ जुनसुकै ठाउँमा होस्, यदि कुनै पनि आफूलाई मन नपर्ने अथवा उसप्रति हामीले केही बदमास अथवा केही खराबी कुरा गरेका छौँ र उसको चित्त दुखाएका छौँ भने त्यसको सम्बन्ध के हुन्छ? पक्कै पनि छुटेर जान्छ। जुन सम्बन्ध पहिला थियो त्यो सम्बन्ध चाहिँ रहँदैन। र जुन गल्ती गर्ने व्यक्ति हो, चाहे त्यो व्यक्ति म हुन सक्ने भएँ, तपाईँ हुन सक्नुभयो, र जुन गल्ती गर्ने व्यक्तिले चाहिँ आफ्नो परिवारप्रति अथवा आफ्नो साथीप्रति अथवा आफूले जुन व्यक्तिसँग चाहिँ जुन किसिमको त्यो गलत व्यवहार गरेको छ, त्यसले यदि पश्चाताप हृदयका साथ त्यो साथीसँग चाहिँ क्षमा माग्यो र त्यो साथीले फेरि उसलाई चाहिँ के छ भन्दाखेरि क्षमा दियो भने चाहिँ त्यो फेरि त्यो वातावरण कस्तो हुन्छ भन्दाखेरि सहज हुन्छ, जसले चाहिँ फेरि अगाडि बढ्नलाई पनि सहायता हुन्छ। र जुन गल्ती गरेको व्यक्तिलाई पनि के थाहा हुन्छ कि यो मेरो कारणले गर्दाखेरि भएको र मैले यसलाई सच्याउन सक्नुपर्छ भन्ने खालको ज्ञान हुन्छ। तर यदि जुन गल्ती गर्ने व्यक्तिले अर्थात् मैले गल्ती गरेको हुँ भन्ने पनि थाहा छ र यो चाहिँ गलत हो भन्ने कुरा पनि थाहा छ, तर मैले चाहिँ आफूले गरेको गलत कुरा चाहिँ पश्चाताप गर्न चाहँदैन। अर्थात् जुन सम्बन्धित व्यक्तिलाई जुन मैले गाह्रो कठिन पुऱ्याएको छु, त्यो व्यक्तिलाई चाहिँ के गर्न चाहँदैन, उसँग माफी माग्न चाहँदैन भने त्यो पक्कै पनि त्यो जुन व्यक्ति हो, त्यो व्यक्तिले चाहिँ ल म तिमीलाई क्षमा गरेँ र पहिलाकै सम्बन्धमा आऊ भनेर भन्न सक्दैन। किनभने आज त्यो गल्ती गर्ने व्यक्ति र गल्ती नगर्ने व्यक्ति दुवै चाहिँ के को वशमा छन् भन्दाखेरि पापको वशमा छन्। दुवै पापको वशमा भएको कारणले गर्दाखेरि चाहिँ मानिसले चाहिँ आफूले आफूलाई के ठान्छ भन्दाखेरि उच्च ठान्दछ। जसको कारणले गर्दाखेरि उसले गल्ती, जुन व्यक्तिले गल्ती गरेको थियो उसले गल्ती माग्नु पर्ने थियो र गल्ती नगर्ने व्यक्तिले पनि उसले गल्ती गरेको छ उसलाई म क्षमा दिनुपर्छ भन्ने खालको ठुलो खालको हृदय हुनु पर्यो। तर हुँदैन। यदि त्यो व्यक्तिले चाहिँ त्यो जुन गल्ती गर्ने व्यक्तिलाई चाहिँ क्षमा दियो भने चाहिँ पक्कै पनि दुईजनाको सम्बन्ध चाहिँ सुमधुर हुनेछ, सुमधुर हुन्छ। तर सबभन्दा पहिला चाहिँ गल्ती गर्ने व्यक्तिले माफी माग्नु पर्यो र माफी पाइसकेपछि चाहिँ उनीहरूको सम्बन्ध भनेको पुरानै सम्बन्धमा रहिरहन्छ र आगामी र भविष्यको यात्रा चाहिँ के छ भन्दाखेरि एउटा गन्तव्य चाहिँ पुरा हुन सक्दछ। चाहे त्यो परिवारमा श्रीमान श्रीमतीको होस्, बुवा छोराको होस्, अथवा हाम्रो बाहिर काम गर्ने ठाउँमा साथी साथीको होस्, अथवा हामी समाजमा होस्। र त्यो सबैको कारण चाहिँ के हो भन्दाखेरि मैले अघि नै भने, त्यो पाप क्षमा माग्न नसक्नु र क्षमा दिन नसक्नु चाहिँ किनभने मानिस सबै पापी छ र मानिस चाहिँ के छ भन्दाखेरि पापको दासत्वमा बसेको छ। त्यसै कारण आज यदि सबैभन्दा पहिला हामी चाहिँ त्यसको बारेमा जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ हेर्नेछौँ त्यो पाप वास्तवमा के हो। आज हामीले अघि पनि हामीले चाहिँ भजन 209 मा गायौँ, मन शुद्ध पार्नलाई येशू गएको। हामीले अनि त्यसै गरी विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ भजनलाई हेऱ्यौँ भने पनि हाम्रो हृदय शुद्ध गर्नलाई हामी येशू ख्रीष्ट गएको पर्यो। अनि उहाँको रगतले हामी चाहिँ के भयो, शुद्ध भयो कि भएनौँ भनेर चाहिँ हामी चाहिँ त्यहाँबाट हेरेका छौँ, सुनेका छौँ र गाएका छौँ। त्यसैबाट हामी चाहिँ परमेश्वरको महिमा गरेका छौँ। र सबैभन्दा पहिला हामीले आज बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सबैभन्दा पहिला पाप के हो भन्ने कुरा। हामी सबैलाई थाहा छ, खराब बोल्नु पाप हो, अर्कालाई दुःख दिनु पाप हो, कसैको हृदय दुखाउनु पाप हो, सबैलाई थाहा छ। तर पनि हामी चाहिँ फेरि त्यही नै गर्छौँ। र सबैभन्दा पहिला आउनुहोस् हामी चाहिँ पाप भन्ने कस्तो, कहाँबाट सुरु भयो, कसरी सुरु भयो र त्यसले चाहिँ हाम्रो जीवनमा के प्रभाव पार्छ, सबैभन्दा पहिला हामी चाहिँ बाइबलबाट हेर्नेछौँ। सबैभन्दा पहिला यहाँहरूले चाहिँ म पढेर सुनाइदिन्छु, तपाईँले ध्यान दिएर मात्र सुन्नुभएको होस्, अक्षर सानो छ। मत्ती 3, माफ गर्नुहोला, उत्पत्ति 3 अध्यायबाट हामी हेर्नेछौँ। उत्पत्तिको पुस्तकबाट 3 अध्यायबाट हामी सबैभन्दा पहिला पापको बारेमा हामी जानकारी गर्नेछौँ। म यहाँहरूलाई पढेर सुनाइदिन्छु, तपाईँले ध्यान दिएर सुन्नुभएको मात्र होस्। म मत्ती, माफ गर्नुहोला, उत्पत्ति 3 को, उत्पत्ति र मत्ती उस्तै उस्तै शब्द भएको भएर मत्ती मत्ती भन्न आइरहेको छ, माफ गर्नुहोला। हामी सबैभन्दा पहिला आज फेरि नयाँ गरी हेर्नेछौँ र फेरि नयाँ गरी सुन्नेछौँ र फेरि नयाँ गरी जिउने कोसिस गर्नेछौँ। म उत्पत्ति 3 को 1 देखि म केही पद हेर्नेछु, जहाँ चाहिँ हामीलाई सबभन्दा पहिला पापको सुरुवात कसरी भएको थियो र त्यसको प्रभाव हामी हेर्नेछौँ। मानिसको परीक्षा र पतन छ टाइटल, तर म चाहिँ यहाँ पढेर सुनाइदिन्छु, तपाईँ ध्यान दिएर सुन्नुभएको छ। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखान भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, याद गर्नुभएको होस्, यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। परमेश्वरले चाहिँ आदम र हव्वालाई भन्नुभएको वचन हो है, आज्ञा हो। अनि त्यसै गरी अनि सर्पले स्त्रीलाई भन्यो, यहाँ सर्पको कुरा आएको छ, यसको बारेमा म हेर्नेछौँ, भन्नेछौँ, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीले त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। सर्पले भनिरहेको छ है। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनमा त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। फेरि म दोहोऱ्याउँछु, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि त्यसै गरी 7मा, अनि दुवैका आँखा खुलेर नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र लगाए, वस्त्र बनाए।
अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्नु हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनको पत्नी बगैँचाका रुखहरूको बिचमा परमप्रभु परमेश्वरको नजरमा लुके। आमेन। सबैभन्दा पहिला हामीले चाहिँ बुझ्नुपर्ने कुरा के रहेछ भने, पाप के रहेछ भन्दाखेरि परमेश्वरले दिनुभएको आज्ञा उल्लङ्घन गर्नु नै के रहेछ? पाप। जब हामीले चाहिँ उत्पत्ति 3 को अध्याय हेर्छौँ र उत्पत्ति 1 2 को अध्यायमा हेर्छौँ भने चाहिँ जब परमेश्वरले सृष्टि गर्नुभएको सबैभन्दा सबै कुरा सृष्टि गर्नुभएपछि मानिसलाई अदनको बगैँचामा राख्नुभएको थियो र उसलाई सबै कुराले भरिपूर्ण बनाउनु भएको थियो। उसलाई कुनै पनि कुराको आवश्यक कुरा थिएन, खाँचो थिएन। तर जब परमेश्वरले दिनुभएको आज्ञा उल्लङ्घन गरे, अर्थात् छलद्वारा, शैतानको छलद्वारा, यहाँ चाहिँ सर्प भनेर भनेको छ। यहाँ याद गर्नुभएको सर्प भनेर यसको बारेमा हामी बेला बेला हाम्रो चाहिँ बाइबल अध्ययनमा पनि कतिपय रूपमा यसको बारेमा अध्ययन गर्छौँ। जुन बाइबलमा भनेको सर्पको रूप भनेको छ, तर यहाँ चाहिँ तपाईँले याद गर्नुभएको जस्तो बाटोमा हिँड्ने सर्प जुन हाम्रो नेपालमा, यहाँ कोरियामा जुनसुकै ठाउँमा भएका त्यो प्राणी सर्पको बारेमा होइन है, शैतानको बारेमा कुरा गर्दैछ। र शैतानले छल गर्दाखेरि चाहिँ कसलाई? आदम र हव्वालाई पाप गर्ने अधिकार दियो। अर्थात् पापले चाहिँ के गर्दो रहेछ भन्दाखेरि परमेश्वरको सम्बन्धबाट टाढा राख्दो रहेछ। र के गर्दो रहेछ? सबैभन्दा पहिला लालच, लोभ चाहिँ कहाँबाट आउँदो रहेछ? पापबाट। यस्तो खालको पाप हो जसले चाहिँ तपाईँ र मलाई अथवा संसारमा सुरुवातमा चाहिँ के छ भन्दाखेरि आदम र हव्वाबाट सुरु भएको पाप चाहिँ आदम र हव्वामा मात्रै सीमित रहेन कि आज विश्वभरि फैलिएका मानिसहरू सबैमा त्यो पाप चाहिँ सर्दै आयो, जसको कारणले गर्दाखेरि चाहिँ आज मानिस चाहिँ के छ भन्दाखेरि पापको दासत्वमा छ। त्यसै कारण आज हामीले चाहिँ जब हामी अध्ययन गर्छौँ, मनन गर्छौँ र बुझ्छौँ र हाम्रो आफ्नो आफ्नै जीवनलाई हेर्छौँ, हाम्रो पिता पुर्खाको जीवनलाई हेर्छौँ भने मानिस सधैँभरि के भएको छ? पापको कारणले गर्दाखेरि, त्यो लोभ लालचको कारणले गर्दाखेरि परमेश्वरको सम्बन्धबाट टाढा मात्र रहेन कि उसले आफूले आफैलाई परमेश्वरको स्थानमा पनि राख्यो। उसले आफूले आफूलाई परमेश्वरको स्थानमा पनि राख्यो, जसको कारणले गर्दाखेरि चाहिँ मानिस चाहिँ के छ भन्दाखेरि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा, परमेश्वरको सम्मुखबाट टाढा रहेको कारणले गर्दाखेरि उसले चाहिँ के छ भन्दाखेरि मृत्युसम्म भोग्नु पर्यो। र यसरी चाहिँ परमेश्वरले सृष्टि गर्नुभएका सबै कुराहरूमा सबै कुरा असल थिए, सबै कुराहरू राम्रा थिए र परमेश्वरले चाहिँ मानिसलाई सबै कुराहरू दिनुभएको थियो। तर पनि मानिसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि, पापको दासत्वमा रहेको कारणले गर्दाखेरि उसले चाहिँ के छ भन्दाखेरि संसारमा आफ्नै ज्ञान बुद्धिले बनाएका कुराहरू, बनाएका चिज वस्तुहरूलाई चाहिँ के गर्यो भन्दाखेरि परमेश्वरको तुलना गर्छ। अर्थात् परमेश्वरलाई महिमा दिनुपर्ने, परमेश्वरलाई धन्यवाद दिनुपर्ने, परमेश्वरलाई जय जयकार गर्नुपर्ने, तर त्यसले त्यसको सट्टामा चाहिँ के छ भन्दाखेरि मानिस स्वयंले चाहिँ के छ भने उसले बनाएका कुराहरू अर्थात् बनाएका वस्तुहरूलाई चाहिँ के गर्यो त भन्दाखेरि परमेश्वरको महिमा दिन्छ। हामी हेर्नेछौँ रोमी 1:23, तपाईँ ठुलो स्वरले पढ्नुभएको होस्। र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूको मा अविनाशी परमेश्वरको महिमामा काटफेट गरे। पापको कारणले गर्दाखेरि आज मानिसले चाहिँ परमेश्वर, सृष्टिकर्ता परमेश्वरलाई चाहिँ जय जयकार गर्नुपर्ने, उहाँको आदर गर्नुपर्ने, उहाँलाई महिमा चढाउनु पर्ने, तर पापको वशमा परेको कारणले गर्दा मान्छेले चाहिँ आज परमेश्वरको महिमालाई चाहिँ के गर्यो भन्दाखेरि आफूले सिर्जना गरेको चिजहरूलाई, आफूले निर्माण गरेको चिजहरूलाई चाहिँ के छ भन्दाखेरि परमेश्वरको स्थान दियो, जसको कारणले गर्दाखेरि चाहिँ मानिस चाहिँ झन् पापमाथि पाप, पापमाथि पाप गर्दै अन्ततः ऊ चाहिँ के छ भन्दाखेरि पापको अर्थात् नर्कको भागीदारी हुनु पर्यो। त्यसै कारण अघि नै मैले सुरुवातमै भनेको छु, सुरुवातको पापको कारणले गर्दाखेरि आज हाम्रो हृदयमा पनि त्यही छ, हाम्रो सोचमा पनि त्यही छ, हामी पनि त्यही चाहन्छौँ। हेर्दाखेरि के रहेछ पापले सुरुवातको शब्द के छ? हेर्दाखेरि लोभ लाग्दो, हेर्दाखेरि के रहेछ? रहर लाग्दो, अनि हेर्दाखेरि के रहेछ? त्यसलाई चाह गर्नुपर्ने रहेछ भन्ने खालको हामी चाहिँ के पाउँछौँ भन्दाखेरि त्यो पापको कारणले गर्दाखेरि ती चिजहरू आए, जसको कारणले गर्दा परमेश्वरको आज्ञाबाट टाढा रह्यो र मानिस चाहिँ के छ भन्दाखेरि पापको सम्झना पर्यो। र पाप परमेश्वरको सम्मुखबाट टाढा रहनु मात्र होइन कि पापको अन्त्य चाहिँ के छ भने मृत्यु। पापको अन्त्य चाहिँ परमेश्वरसँग मात्र सम्बन्ध लुकाएर टाढा राख्नु, परमेश्वरको स्थानमा अरू मानिसले बनाएका आफ्नै हात हतियारद्वारा बनाएका चिजहरूलाई परमेश्वरको स्थानमा राख्नु मात्र त्यो मात्र होइन कि र उसले चाहिँ के छ भन्दाखेरि भौतिक शरीर मात्र होइन कि उसले आत्मिक शरीरलाई पनि नष्ट गर्यो, अर्थात् नर्कको भागीदार हो। त्यो के को कारणले हो? मात्र पापको कारणले। आज मानिसले चाहिँ जसरी परमेश्वरले सृष्टि गर्नुभयो मानिसलाई, परमेश्वर सबै कुरा उसलाई चाहिँ चाहिने पर्ने कुरा, आवश्यक पर्ने कुरा, सबै चिजहरू आनन्दमयको जीवन दिनुभएको थियो। तर शैतानको छलद्वारा मानिस चाहिँ के छ भने पापमा यसरी पुग्यो कि उसले चाहिँ के छ भने परमेश्वरको अस्तित्वलाई नै के गर्यो? बिर्स्यो। आफूले आफूलाई परमेश्वरको स्थानमा राख्यो र आफूले बनाएकै कुराहरूलाई चाहिँ केमा राख्यो? परमेश्वरको स्थान दियो। जसको कारणले गर्दाखेरि मानिस चाहिँ झन् पापमाथि पाप, पापमाथि पाप गर्दै गयो। हामी भजन सङ्ग्रह, माफ गर्नुहोला, भजन सङ्ग्रह 115को म पढेर सुनाइदिन्छु। यसो चेक गरिदिनुहोस् पिपिटी। यसरी भजन सङ्ग्रह 115 पदको तपाईँलाई केही पद पढेर सुनाइदिन्छु। भजन सङ्ग्रह 115को भजन सङ्ग्रह 115को तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। म यहाँलाई पढेर सुनाइदिन्छु। भजन सङ्ग्रह 115मा चाहिँ दाउदले यसरी भन्छन्, परमप्रभु साँचो परमेश्वर, विशेष गरेर म चाहिँ 3 देखि मात्र यहाँलाई पढेर सुनाइदिन्छु। हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। तर तिनीहरूका मूर्तिहरू मानिसहरूका हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। आज याद गर्नुभएको छ, ती मूर्ति कसले बनायो? ती मानिसहरूले बनाए, जसले चाहिँ के छ पापको दलदलमा फसेर परमेश्वरको महिमालाई चाहिँ उनीहरूले चाहिँ के गरे? आफ्नै हातले बनाएका कुराहरूलाई जिम्मा दिए। अनि त्यसै गरी तिनीहरूका के छन्? मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्। तिनीहरू आफ्ना गलाबाट कुनै आवाजै निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन्, तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुन्छन्। आमेन। आज यी सबैको मुख्य कारण के हो त भन्दाखेरि मानिसले चाहिँ लोभको, जुन लोभ गर्यो, जुन लालच गर्यो, जुन शैतानको लोभमा फस्यो, अर्थात् उसले चाहिँ के छ भने पापको सुरुवात भएको कारण। संसारमा मानिस, कुनै पनि मानिस के छ? धर्मी छैन, सबै पापमा छ। कारण के हो भन्दाखेरि सुरुवातदेखि नै जुन आदम र हव्वा, सृष्टिको सुरुवातको मानिसले जुन पाप गरेको थियो, जुन परमेश्वर विरुद्ध काम गरेको थियो, त्योद्वारा नै पाप यस संसारमा आयो र संसारमा मानिस चाहिँ पापको दलदलमा फसेको छ। यदि त्यो पाप चाहिँ सबै मानिस पापको दलदलमा फसेका छन् भने हामी त्यो पापबाट चाहिँ के छ भन्दाखेरि निस्किन सक्छौँ कि सक्दैनौँ? आज हामीलाई वचनले भन्दछ, आज हामीलाई मत्ती 4:17ले भन्छ कि, मत्ती 4:17ले हामीलाई भन्छ कि प्रभु येशू ख्रीष्टले चाहिँ त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। र आज हामीलाई र हामीले गर्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो पापको दलदलबाट निस्किनको लागि सबैभन्दा पहिला हामीले चाहिँ पश्चाताप गर्नु जरुरी छ। आज हामीले जुन हामीमा जुन पाप छ, जुन हाम्रो चाहिँ पिता पुर्खादेखि आइरहेको जुन पाप छ, त्यो पापलाई हामी चाहिँ पश्चातापद्वारा चाहिँ के छ भन्दाखेरि फेरि पहिलाकै सम्बन्ध, अर्थात् परमेश्वरले जसरी चाहिँ पापमय शरीर अर्थात् के अरे, पवित्र शरीर जुन मानिस र मानिसहरूलाई दिनुभएको थियो सुरुवातको मानिसलाई, त्यस्तै गरी हामी पश्चाताप मार्फत चाहिँ हामी फेरि परमेश्वरकै सम्मुखमा अर्थात् परमेश्वरसँग पुनर्मिलन गर्न सक्छौँ। र हामीले हेऱ्यौँ भने चाहिँ पश्चाताप के हो? अघि हामीले भनिसकेका छौँ। पश्चाताप गर्नु भनेको कुरा के हो भन्दाखेरि हामीले जुन चिजहरू गल्ती गर्छौँ त्यसको सहजै स्वीकार गर्नुपर्छ, स्वीकार गर्नु हो। र हामीले चाहिँ पश्चाताप स्वीकार गर्नु भनेको यहाँ चाहिँ के हो भन्दाखेरि आज हामीले पश्चाताप स्वीकार गर्नु भनेको चाहिँ के हो भने जीवित परमप्रभु परमेश्वरलाई हामीले चाहिँ जुन महिमा दिनुपर्ने हो, जुन महिमा नदिएर हामी पापको वशमा थियौँ, जुन महिमा, जुन आदर, महिमा, भक्ति उहाँलाई दिनुपर्ने थियो, त्यो जुन हामी चाहिँ के छ भने हाम्रो आफ्नै शक्ति सामर्थ्यले बनाएका ती कला आकृतिहरूलाई दिएका थियौँ, त्यो चिजबाट हामी चाहिँ के छ भने पश्चाताप गरी जीवित परमेश्वरलाई स्वीकार गर्छौँ। जब हामी पश्चाताप गर्छौँ भने पश्चातापको सुरुवात भनेको के हो भने हाम्रो अनन्त जीवन प्रस्थान गर्ने अर्थात् अनन्त जीवन पाउने ढोका खोल्नु हो। पश्चाताप गर्नु भनेको के हो भने आज हामी चाहिँ अँध्यारो जीवनबाट ज्योतिको जीवनमा हिँड्नु हो। पश्चाताप गर्नु भनेको के हो भन्दाखेरि हामीले जानेर नजानी गरेका ती सबै गल्तीबाट क्षमा मागी हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा घोषणा गर्नु। र जब पश्चाताप गर्नु भनेको चाहिँ हामी चाहिँ के छ भन्दाखेरि जुन अन्धकारको जीवन हामी जिइरहेका छौँ, जुन पापको दासत्वमा हामी रहिरहेका छौँ, त्यो पापको दासत्वबाट चाहिँ के छ भन्दाखेरि परमेश्वरको राज्यमा प्रस्थान गर्नु, अर्थात् उज्यालो जीवनमा जिउनु। त्यसै कारण सबैभन्दा पहिला आज हामीले हाम्रो हृदयमा पश्चाताप गर्नु भनेको, आज हामीले चाहिँ मुखले पश्चाताप गरेँ, ओहो सरी है भने जस्तै होइन। पश्चाताप गर्नु भनेको आज तपाईँले हृदयदेखि नै परमप्रभु प्रभु येशू ख्रीष्टलाई स्वीकार गरी सबै हिजोका पुराना जीवनहरूलाई त्यागी नयाँ जीवन ख्रीष्टमा जिउनु। र त्यो जीवन अर्थात् पश्चाताप गर्नु भनेको चाहिँ नयाँ जीवन जुन चाहिँ के छ भन्दाखेरि हामी प्रभु येशू ख्रीष्टमा जिउँछौँ। नयाँ जीवन अर्थात् हामी चाहिँ के छ भन्दाखेरि अँध्यारो जीवनमा अर्थात् पापको दासत्वबाट हामी चाहिँ त्यसलाई पार गर्दै के छ भन्दाखेरि पवित्र जीवन जिउन सुरु गर्ने, जुन चाहिँ परमेश्वरले सुरुवातमा मानिसहरूलाई दिनुभएको थियो। र आज हामीले चाहिँ मानिस पापको दासत्व छ र पापको ज्याला के हो? मृत्यु हो। र परमप्रभु परमेश्वरले चाहिँ आज मानिसलाई चाहिँ पापको ज्याला के हो? मृत्यु हो। तर रोमी 6:23 ले के भन्दछ भन्दाखेरि, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। आज पापको ज्याला मृत्यु हो, हामी सबैलाई थाहा छ। किनभने जब हामी पापमा छौँ, पापमा थियौँ, पापमा छौँ र पाप गर्छौँ भने त्यसको समय चाहिँ, त्यसको केही समयको लागि चाहिँ अघि हामीले सुरुवातको पापमा हेरे जस्तै आदम र हब्बालाई, विशेष गरेर हब्बालाई लागे जस्तै हेर्दामा लोभ लाग्दो, हेर्दामा रहर लाग्दो, हेर्दामा चाख लाग्दो जुन खालको भए तापनि त्यसको पछाडि के छ? उनीहरूले परमेश्वरको साथ गुमाउनु पर्यो, उनीहरूले चाहिँ मृत्यु भोग्नु पर्यो। र आज हाम्रो जीवनमा पनि त्यो पापको कारणले गर्दाखेरि आज हामीले यदि पश्चाताप गरेनौँ भने हामीले जिउने कुराहरूमा, हामीले प्रत्येक दिन गरिने क्रियाकलापहरूमा त्यस्तो खालको पापले राज गरेको छ, जुन चिज हेर्दाखेरि तपाईँलाई के छ भन्दाखेरि राम्रो लाग्न सक्छ, केही आनन्द लाग्ला जस्तो छ, तर पनि त्यसको अन्त्य चाहिँ के हो भन्दाखेरि विनाश, विनाश नै हो। भौतिक रूपमा मात्र विनाश होइन, अनन्त आत्मा पनि के छ भन्दाखेरि नरककै भागी दिएर हो, त्यो चाहिँ त्यसको अन्त्य भनेको विनाश हो। तर परमप्रभु परमेश्वर आज जसले चाहिँ जुन मानिसहरूले चाहिँ मानिसले स्वयं आफूले बनाएकै ती वस्तुहरूलाई चाहिँ आराधना गरे, ती वस्तुहरूलाई पूजा गरे, परमेश्वरको सँगको महिमा उनीहरूलाई साटे, ती साटे तापनि सबै आज यस संसारका सबै मानिस, मानव जातिहरू सबै परमप्रभु परमेश्वरद्वारा सृष्टि गर्नुभएको कारणले गर्दाखेरि, उहाँले सबै मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि आज त्यो पापको ज्याला मृत्यु दिनु पर्ने, तर पनि के छ भने उहाँले प्रेम गर्नुभएको कारणले गर्दाखेरि त्यो पापको ज्याला मृत्यु परमेश्वरले दिनु भएन, स्वयं परमेश्वरले लिनुभयो। र त्यो पापको ज्याला, त्यो मृत्यु चाहिँ के छ भन्दाखेरि स्वयं सृष्टिकर्ता परमेश्वर आज यस संसारमा चाहिँ 2000 वर्ष अगाडि मानिसको रूपमा आएर आज हाम्रो जुन मृत्यु थियो, त्यो मृत्यु चाहिँ उहाँले लिनुभयो। र प्रभु येशू ख्रीष्टले सबैभन्दा पहिला जब उहाँ यस संसारमा आउनुभयो र प्रचारको यात्रा सुरु गर्दाखेरि सबैभन्दा पहिला नै मत्ती 4:17 मा चाहिँ पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइसकेको छ। आज तपाईँले मेरो जीवनमा सबैभन्दा पहिला हामीले हेर्नुपर्ने प्रभु येशू ख्रीष्टले आफ्नो प्रचारको क्रममा सबैभन्दा पहिला भन्नुभएको पश्चाताप, रिपेन्ट। तर मानिस पश्चाताप गर्न चाहँदैन, तर मानिसले आफ्नो गल्ती स्वीकार गर्न चाहँदैन, तर परमेश्वरबाट चाहिएको आशिष चाहन्छ, परमेश्वरको अनुग्रह चाहन्छ। तर प्रियहरू, आज पश्चाताप बिना चाहिँ परमेश्वरको अनुग्रह चाहिँ सम्भव छैन। आज पश्चाताप बिना तपाईँले प्रभु येशू ख्रीष्टले गर्नुभएको, अर्थात् परमेश्वरले गर्नुभएको अनुग्रह, परमेश्वरले गर्नुभएको त्यो मुक्ति अनि परमेश्वरले दिनुभएको त्यो प्रेमलाई अनुभव गर्न सक्दैन। किनभने पाप र परमेश्वर सँगै रहन सक्दैन। जसरी उज्यालो र अँध्यारो सँगै रहन सक्दैन, त्यसै गरी पाप र परमेश्वर पनि सँगै रहन सक्दैन। किनभने परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र पापीले चाहिँ के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। आज संसारमा पापलाई अन्त्य गर्न चाहिँ यस संसारमा स्वयं परमेश्वर मानिसको रूपमा आउनुभयो, र जसलाई चाहिँ आज हामीले प्रभु येशू ख्रीष्ट भन्न सक्छौँ। त्यसै कारण आज संसारमा सबै मानिसहरू पापी छन् र त्यो पापीलाई प्रेम गर्ने मात्र एकमात्र जीवित परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले प्रेम गर्नुभयो, त्यसको कारणले गर्दाखेरि आज फेरि पनि हामी आज परमेश्वरले सृष्टि गर्नुभएको पुरानै सम्बन्ध, पुरानै त्यो जुन सम्बन्ध छ, त्यो सम्बन्धलाई कायम गर्न सक्छौँ। र त्यसको लागि सबैभन्दा पहिला आज हामीले चाहिँ पापलाई रोज्ने कि पश्चातापलाई रोज्ने? यदि तपाईँले पापलाई नै रोज्नुभयो भने तपाईँको के हो, अर्थात् मेरो के हो? मृत्यु हो। तर यदि हामीले चाहिँ पश्चातापलाई रोज्यौँ भने हामीले के हो भने जीवन हो। त्यसै कारण आज यहाँ उपस्थित सबैलाई म के भन्न चाहन्छु र वचनले यही भन्छ कि प्रभु येशू ख्रीष्टले यही भन्नुभएको छ कि पश्चाताप गर, स्वर्गको राज्य नजिकै आएको छ। आज हामी हेर्दाखेरि हामी 21औँ शताब्दीमा छौँ। धेरै ज्ञान भएको, धेरै बुद्धि भएको, एकदमै एक अर्काभन्दा धेरै उच्च भएको ठान्न सक्छौँ र एक किसिमले छौँ पनि होला, तर ती चिजले आज तपाईँले मेरो पापलाई पखाल्न सक्दैन। ती चिजले तपाईँले मैले अथवा हाम्रो पिता पुर्खाले गरेको त्यो पापलाई पखाल्न सक्दैन। त्यो पापलाई पखाल्नलाई मात्र के छ भने पश्चाताप छ, र त्यो चाहिँ के छ भने प्रभु येशू ख्रीष्ट हो। र ती पापलाई पखाल्नलाई पवित्र रगतको आवश्यक छ, जुन हामी चाहिँ अलरेडी पापमय स्वभावमा भएको अथवा पापमै जन्मेको कारणले गर्दाखेरि हाम्रो रगतमा पनि के छ, पापै बगेको छ। तर त्यो पापमय रगतलाई बगाउनलाई चाहिँ पवित्र रगत अर्थात् प्रभु येशू ख्रीष्ट संसारमा आएर सबैलाई पवित्र बनाउने त्यो रगत बगाएर जानुभएको छ। र हामीले चाहिँ सधैँभरि हामीले हेर्ने गर्छौँ, प्रेरितको विश्वासको सारमा हामी सुरुमै के भन्छौँ, म विश्वास गर्छु। र अन्त्यमा के छ भने प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा फेरि पनि सबैको के हुनेछ, न्याय हुनेछ। त्यसै कारण आज त्यो वचनलाई हामीले याद गर्नेछौँ र विशेष गरेर प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा पनि हामीले सोच्नेछौँ। यदि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा हामी पश्चातापद्वारा उहाँलाई हामीले स्वीकार गरेका छैनौँ, फेरि पापमै छौँ, अर्थात् हामीले चाहिँ के छ भन्दाखेरि त्यो समयमा हाम्रो चाहिँ भौतिक शरीर मात्र होइन, आत्मिक शरीर पनि मृत्युमै जानेछ। तर यदि आज हामीले चाहिँ पश्चातापद्वारा हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई हामी स्वीकार गरौँ, उहाँलाई मुक्तिदाताको रूपमा घोषणा गरौँ र त्यो उहाँको वचनअनुसार हामी एक एक पाइला हामी हिँड्दै अन्तिम समयसम्म पुग्यौँ भने चाहिँ हामी चाहिँ के छ भने प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अर्थात् प्रभु येशू ख्रीष्ट जुनसुकै बेला पनि आउन सक्नुहुन्छ, जुनसुकै बेला पनि आउँदा पनि हाम्रो लागि के हुनेछ, सधैँभरि चाहिँ के छ, खुसीको दिन हुनेछ। तर यहाँनिर सावधान हुनुपर्ने कुरा छ, यदि हामीसँग पश्चाताप छैन, यदि हामी चाहिँ पापलाई नै रोजेका छौँ भने हाम्रो अन्त्य निश्चित छ र दोस्रो आगमनको दिनमा हामीले पापलाई रोजेर मृत्युमा होइन कि हामी चाहिँ पश्चाताप गरेर चाहिँ परमेश्वरको राज्यमा प्रस्थान गर्ने व्यक्ति बन्नु पर्यो। आमेन। हुन्छ, यहाँ सबैलाई आजको वचनले यहाँहरूको जीवनमा पश्चाताप गर्न सक्ने त्यो हृदय प्रदान गरेको होस् र परमेश्वरले यहाँहरूको हरेक हृदयमा त्यो आत्मा प्रदान गर्नुभएको जुन आत्मा चाहिँ परमेश्वरले सबैलाई दिनुभएको छ। र विशेष गरेर फेरि पनि म यहाँहरूलाई भन्न चाहन्छु कि आजको वचनद्वारा यहाँहरूले पापलाई होइन पश्चाताप गर्नुभएको र अनन्त जीवन पाउने व्यक्ति हुनुभएको होस् र परमेश्वरको ती हरेक वचनलाई यहाँहरूको जीवनमा लागू गरी आशिषमय जीवन बिताउने व्यक्ति अनि परिवार बन्नुभएको होस्। आमेन। हुन्छ, यहाँ सबैलाई धन्यवाद। आउनुहोस्, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र फेरि पनि अन्तिम प्रार्थना गरेर हाम्रो आजको सेवालाई यहीँ सिद्ध्याउनेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ आजको विशेष समयको लागि। प्रभु, विशेष फेरि पनि जुन वचनहरू प्रभु आज यस ठाउँमा बोल्नलाई यस दासलाई त परमेश्वरले सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु। अनि सुन्नेको साथमा त परमेश्वर रहनुभयो, त्यसको लागि धन्यवाद दिन्छु। र प्रभु, फेरि पनि हामी प्रार्थना गर्छौँ, हामी पापमय स्वभावमा छौँ र साँच्चै प्रभु फेरि पनि हामी स्वीकार गर्छौँ हामी पापी छौँ। र प्रभु, हामी प्रभु येशू ख्रीष्टमा मुक्ति छ भने विश्वास गरी फेरि पनि नयाँ गरी अनि नयाँ गरी प्रभु परमेश्वरमा अगाडि बढ्न चाहन्छौँ। सबैलाई त परमेश्वरको दया बुद्धि प्रदान गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। उपस्थित सबैलाई तपाईँको हातमा राख्दछौँ। फेरि पनि यो छुट्नेछौँ। हप्ताभरि त परमेश्वरले सबैलाई वचनअनुसार जिउनमा सहायता गर्नुभएको, पश्चाताप हृदय गरिकन त परमेश्वरलाई अनि प्रभु साँच्चै पापलाई रोजी मृत्यु होइन प्रभु पश्चाताप गरी नयाँ जीवन पाउने त्यो हृदय हरेकलाई प्रदान गर्नुभएको होस् भन्दै प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु प्रभु, फेरि पनि समय छुट्नेछौँ। हप्ताभरि त परमेश्वरले हामी सबैलाई सुरक्षा अनि सहायता प्रदान गर्नुभएको होस्। फेरि पनि प्रभुले यस ठाउँमा आउनुभएको छैन, हप्ताभरि उहाँहरूलाई पनि सबै कुरामा सुरक्षा अनि सहायता प्रदान गर्नुभएको होस् र हरेकलाई त परमेश्वरको जीवित वचन प्रभु उनीहरूले हृदयमा राख्न सक्ने, हप्ताभरि आशिषमय जीवन बिताउन सक्ने समय बन्न सकोस् भन्दै प्रार्थना गर्छु। धन्यवाद दिन्छु प्रभु। यहाँ जति आफ्नो जति समस्या छ प्रभु, जुन आशा अनि भरोसा छ प्रभु, सबैमा त परमेश्वरको आशिष अनुग्रहमा अगाडि बढाउँदै हरेकलाई प्रभु त परमेश्वरले पश्चाताप गर्ने हृदय प्रदान गर्दै त परमेश्वरलाई मनपर्ने छोराछोरी अनि परिवार बन्नमा सहायता गर्नुभएको होस् भन्दै फेरि पनि प्रार्थना गर्छु। धन्यवाद छ प्रभु। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति, प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामी सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई फेरि पनि जय मसीह।